प्रधानमन्त्री बालेन्द्र शाहले यसै शनिबार र आइतबार सुरक्षाकर्मी लाएर पनि यहाँका सुकुम्बासी बस्ती हटाउने भनेर जो निर्णय गरेको छ त्यो खबर तपाईँहरू पनि पढ्नुभयो होला, सुन्नुभयो होला। तपाईँहरूलाई अन्त कहीँ बस्नका लागि केही व्यवस्था गरिएको छ कि यत्तिकै अन्धाधुन्द?
विदेशी नागरिकलाई त कहाँ कहाँबाट भुटानी शरणार्थीहरूलाई त भन्दा यहाँ भनेदेखि ठाउँ पाउने, हामी यहाँ बसेको नागरिकले नपाउने। लगभग 19-20 वर्ष जति भइसक्यो आजको दिनसम्म यहाँ बसोबास गरेको।
हजुर,
फोहोरहरू फाल्ने ठाउँ, सिस्नो घारी, अनि यहाँ मासतिरबाट भन्दाखेरि कुकुर बिरालो अथवा केही मरेको सरेको छ भने फोहोर सोहोर छ भने ल्याएर ल्याएर फाल्ने ठाउँ थियो। हामी 18-19 वर्ष अगाडि चाहिँ भन्दै त्यसलाई सफा गर्दै
तपाईँहरूलाई चाहिँ यहाँबाट अन्त सार्न बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि अन्त अपार्टमेन्ट बनायो, त्यहाँ सर्न चाहनु भएन भन्ने कुरा पनि सुनिन्छ नि, खास के हो?
त्यसमा भनेदेखि त्यो सुकुम्बासी समुदायमा परेको खण्डमा चाहिँ उसलाई चाहिँ निःशुल्क दिनुपर्ने हो जहाँसम्म लाग्छ। अब पैसा तिरेर भनेदेखि चाहिँ बस्नुपर्ने हो भने त जहाँ पनि पाइन्छ, जसले पनि भाडा तिरेर बस्न सकिने हुन्छ होइन। अब त्यो वास्तविक सुकुम्बासी भनेर त्यहाँ चाहिँ खोज्ने, अनि त्यहाँ चाहिँ भनेदेखि पैसा तिराउने। म लगायत यहाँ धेरै साथीभाइहरू चाहिँ सबैभन्दा बढी यो कन्स्ट्रक्सन सम्बन्धी अब महिला दिदीबहिनी गृहिणी कसैको घरमा जान्छन्, पोछा लाउँछन्, उ गर्छन्, भाँडाकुँडा माझ्ने नजिक काम हुन्छन्, बालबच्चालाई स्कुल पुर्याउनु पऱ्यो होइन। छोरा मान्छे चाहिँ भने अब भनेदेखि चाहिँ अलिकति घरका अब महिलालाई जिम्मा दिएर भनेदेखि अब 10-5 को कामहरू गर्छन्, बाहिरतिर गर्छ, कहिले बिहानदेखि पनि हुन्छ, कहिले काम हुन्छ, कहिले हुँदैन। सबैभन्दा बढी यहाँ भनेदेखि श्रमजीवी वर्गहरू बस्छ।
यतिखेर हामी थापाथलीको सुकुम्बासी बस्तीमा छौँ। यहाँ प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार र आइतबार सुकुम्बासी बस्तीलाई यहाँबाट अन्तै सार्ने निर्णय गरेपछि यो बस्तीमा के छ यहाँको अवस्था, यहाँका सुकुम्बासी बस्तीमा बस्नुहुने बासिन्दाहरूले के भन्नुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ, यहाँको अवस्था के छ भनेर हामी यहाँ बुझ्न आएका छौँ। मसँग हुनुहुन्छ अहिले उत्पीडित सुकुम्बासी समितिका अध्यक्ष मिन कुमार राणा मगर। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँ चाहिँ यो सुकुम्बासी बस्तीमा आउनुभएको कति वर्ष भयो?
हामीहरू लगभग 19-20 वर्ष जति भइसक्यो आजको दिनसम्म यहाँ बसोबास गरेको।
हजुर,
यो बसोबास गर्नुभन्दा पहिलाको यहाँको भूगोलहरू कस्तो थियो भने एकदमै त्यो नर्कट घारी, फोहोरहरू फाल्ने ठाउँ, सिस्नो घारी, अनि यहाँ मासतिरबाट भन्दाखेरि कुकुर बिरालो अथवा केही मरेको सरेको छ भने फोहोर सोहोर छ भने ल्याएर ल्याएर फाल्ने ठाउँ थियो। हामी 18-19 वर्ष अगाडि चाहिँ भन्दै त्यसलाई सफा गर्दै काटकुट गर्दै माटो साटो मिलाउँदै गर्दै बस्दै गर्दा आज 19-20 वर्ष भयो।
20 वर्ष भयो। यहाँ चाहिँ एकदमै पहिला चाहिँ बस्न लायक थिएन, तपाईँहरूले बनाउनु भयो।
थिएन थिएन थिएन, हामी आफैले बनाएको।
तपाईँ चाहिँ कुन जिल्लाबाट आउनुभयो यहाँसम्म?
अब मेरो जिल्लाको कुरा गर्नु पर्दाखेरि मेरो मकवानपुर जिल्ला छ। मकवानपुरबाट जिल्लाबाट मैले 4वटा नागरिकता पाएको छु, जम्मा 4वटा नागरिकता पाएको छु, अरू मेरो केही पनि छैन।
चारवटा नागरिकता कसरी एकै व्यक्तिको?
अब 4वटा नागरिकता भन्दाखेरि मेरो छोरो, छोरी, श्रीमान, श्रीमती, मेरो त्यो मकवानपुर जिल्लाको सम्पत्ति 4वटा नागरिकता
ए ए ए तपाईँको एउटा छोरा एउटा छोरी र तपाईँ श्रीमती हुनुहुन्छ।
गर्दा 4वटा नागरिकता पाएको छु त्यो जिल्लाबाट। सम्पत्ति भन्ने नै त्यही हो।
कुन ठाउँ हो मकवानपुरको?
मकवानपुर बकैया गाउँपालिका वडा नम्बर 2।
बकैया। भनेपछि त्यहाँ तपाईँको आफ्नो घर, जमिन, खेती केही पनि छैन।
त्यही 4वटा नागरिकता पाएको छु, सम्पत्तिको नाममा त्यति हो।
अनि यहाँ यही ठाउँमा चाहिँ कसरी आइपुग्नुभयो, छनौट कसरी भयो?
अब यो ठाउँमा आउँदाखेरि हामीहरू भनेदेखि अलि मकवानपुर जिल्लामा जुन बकैया गाउँपालिकाको पल्लो बाह्रको सिमानातिर चाहिँ हामीहरू त्यहाँ ऐलानी जग्गा भन्छन्, त्यो जङ्गल फाँडेर बसेका थियौँ। जङ्गल फाँडेर बस्दाखेरि अब त्यहाँको पुरानो बासिन्दा, अलि पर बस्ने बासिन्दाहरूले चाहिँ यो चाहिँ हाम्रो वस्तु चरण गर्ने ठाउँ, घाँस दाउरा गर्ने ठाउँ, कहाँ कहाँबाट यहाँ मान्छेहरू आएर अब यहाँ चाहिँ बसोबास छ, हाम्रो भनेदेखि घाँस दाउरा गर्ने ठाउँ छैन, यहाँ राख्नु हुँदैन भन्ने खालको भएपछि त्यो आवाजहरू उठिसकेपछि त्यहाँको भनेदेखि समुदाय प्लस भनेदेखि चाहिँ सुरक्षाकर्मीहरू त्यतिखेर वनमन्त्री को को थियो उहाँहरूले भनेदेखि त्यो ठाउँमा चाहिँ आगो लगाएर, पुरै आगो लगाएर त्यहाँबाट लखाट्यो। त्यो सबैलाई लखाट्यो, म मात्रै होइन, गाउँपालिकाबाट जस्तो ठ्याक्कै भनेदेखि बाह्रको छेउतिर पर्छ होइन, सिमानापट्टि अलि नजिक पर्छ, अलि नजिक ठाउँ पर्छ।
ए त्यो ठाउँबाट बकैया गाउँपालिकाको जङ्गल कुन ठाउँ ठ्याक्कै? बाराको सिमानासँग जोडिएको ठाउँ, त्यो ठाउँको नाम
अब त्यो ठाउँको नाम थाकल चौर भन्छ।
थाकल चौर। त्यहाँबाट पनि हटायो।
हटायो। अनि त्यहाँबाट भनेदेखि हटाइसकेपछि हामी लगायत धेरै थियौँ त्यतिखेर। अब कोही कहाँ गयो के गयो त्यो थाहा छैन। अब त्यो ऐलानी जग्गामा हुने कुराहरू लालपूर्जा हुने कुरा छैन होइन, ऐलानी जग्गा अब सुरुमै भनिहाल्यो। अनि त्यो भइसकेपछि अलिकति उमेर छिपिँदै गइसकेपछि अब कार्यक्रम लगभग म त्यही होला 12 देखि 14 हुनुपर्छ,
त्यो बेला कति वर्षको हुनुहुन्थ्यो लखेटिँदा? 12-14 वर्षको।
12-14 वर्ष हुनुपर्छ।
Extreme Energy Drink.
14-15 वर्षको उमेरमा त्यहाँबाट लखेटिएर तपाईँ काठमाडौँ आउनुभयो।
काठमाडौँतिर आयो, बस्यो, लगभग साथीहरूसँग मिलिजुली गरेर बस्यो। ढुङ्गा माटो जे दुनियाँ दिवाना कामहरू त आफूले जानेको कामहरू, पढाइ छैन, पढाइ नै त्यो काम गर्ने सिलसिलामा भनेदेखि कोठामा आएर बिहा भयो। बिहा भएपछि कोठामा आएर बसेँ। कोठामा बसिसकेपछि चाहिँ अब एउटा बस्दै जाँदाखेरि एकबाट दुई भयो, दुईबाट भन्दा परिवार हुँदै गएपछि भाडा तिर्नु गाह्रो हुन्छ होइन। भाडा तिर्नु गाह्रो भएपछि फेरि साथीभाइहरू यताउता भनेदेखि
को को आउनुभएको थियो यहाँ सुरुमा आउँदाखेरि?
यहाँ आउँदाखेरि चाहिँ म भनेदेखि चाहिँ 6 महिना वर्ष दिन अलिकति पछाडि हो, 6 महिना या वर्ष दिन पछाडि अलिक पछाडि हो। अनि यहाँ बस्ने साथीभाइ चिनजान थियो। अब त्यत्रो भाडा तिरेर बस्नु अब नसकिने भयो। अब हामीले पनि यहाँ भनेदेखि कोही साथीभाइसँग यसो अलिकति सहयोग गऱ्यो भने हामी पनि भनेदेखि बालबच्चा पाल्नलाई अलिक सजिलो हुन्थ्यो होइन, पठन पाठनमा अलिकति सजिलो हुन्थ्यो भनेर फेरि यहाँ आएर छिरेर बसेको। आज 18-19 वर्ष, लगभग 20 वर्ष हुन लाग्यो
2062 सालतिर आउनुभयो यहाँ।
त्यस्तै होला।
अनि यो घरहरू कसरी बनाउनु भयो बस्ने घर?
यसमा बस्दाखेरि अब त्यही हो, अब पाल त एकैचोटि हामीले ल्याएनौँ। अब यहाँ माटोहरू फोहोरहरू सबै यता पन्साउने उता पन्साउने, घारीसारी फाँड्ने, दुई चारवटा यसो थोरै थोरै बाँस ल्याउने, बाँस राख्ने, प्लास्टिक राख्ने, त्यसै त्यसै गर्दै गर्दै बसियो। बस्दै गर्दाखेरि आजभन्दा भोलिभन्दा ए अलिकति पाल अबुबाट भनेदेखि चाहिँ प्लास्टिकबाट पालसाल राख्ने कामहरू भयो। फेरि बिचमा सङ्घर्ष पनि भयो, नगरपालिकाले फेरि भनेदेखि यहाँ बस्नु हुँदैन भनेर आशा आगो सागो गर्ने लगाउने सङ्घर्ष गर्दै बस्दै गयो।
आगो लाग्यो कतिपटक? 8 चोटि आगो लाग्यो,
मर्तेल लगाएर त्यसरी आयो।
मटेरियल खन्यारी लाग्यो नगरपालिकाले।
अनि त्यसो हुँदा हुँदै भनेदेखि अहिले यहाँसम्म आइपुगेको छ।
अनि तपाईँहरूलाई चाहिँ यहाँबाट अन्त सार्न बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि अन्त अपार्टमेन्ट बनायो, त्यहाँ सर्न चाहनु भएन भन्ने कुरा पनि सुनिन्छ नि, खास के हो?
अब त्यो कुराहरू हामीले मिडिया मार्फतबाट, सञ्चार क्षेत्रहरूबाट, यस्तै फेसबुकहरूबाट सुनेको कुराहरू हो। र पछि भनेदेखि चाहिँ हामीहरू अन्तिम अन्तिम घडीतिर होला, बालेन शाहले एकचोटि डोजर ल्याउनुभन्दा अगाडि होला सायद, जहाँसम्म लाग्छ, त्यो डोजर ल्याउनुभन्दा अगाडि चाहिँ बागमती सभ्यता एकीकृत विकास समितिको अगुवाईमा अथवा सहरी विकास मन्त्रालयको केही प्रतिनिधिसँग चाहिँ त्यो इचङ्गु नारायण भन्ने त्यहाँ अपार्टमेन्ट बन्या रहेछ। पछि गयौँ, गएर हेरिसकेपछि हेर्न गइयो।
हेर्न जानुभयो?
हेर्न जाँदाखेरि त्योको क्षेत्रफल भनेको लगभग 256 स्क्वायर त्यस्तै छ। त्यो सानो क्षेत्रफलमा चाहिँ फेरि सानो सानो कोठा गरेर सिङ्गल बेड खाट अट्नेहरू तिनवटा कोठा बनाएर रहेछ। अनि त्यसैमा फेरि एउटा सानो टोयलेट पनि छ, सानो एउटा भाँडा माझ्ने ठाउँ पनि छ, र एकजनाभन्दा छिर्दैन त्यो टोयलेटमा पनि। बेड पनि भनेदेखि अहिले कोभिडको बेलामा सिङ्गल बेडको खाटहरू राखेको थियो त्यहाँनिर होइन। अब त्यो चाहिँ गेस्ट हाउसमा रातको पैसा तिरेर पाहुनाहरूलाई गेस्ट हाउसमा बाहिर राखे जस्तो तरिका यसो देख्यो। त्यो देख्दै गर्दाखेरि त्यहाँ परिवार अट्दैन थियो, परिवार नअट्ने। दोस्रो कुरा के थियो त त्यो भनेदेखि शुल्क हो कि सशुल्क, निःशुल्क हो कि सशुल्क, त्यो पनि थाहा छैन।
ए
मोटामोटी बाहिर कुरा सुन्दै जाँदाखेरि त्यो भनेदेखि चाहिँ तपाईँहरूले भनेदेखि किस्ताबन्दीमा पनि त्यहाँ भनेदेखि काम गर्न सकिनेछ भन्ने खालको कुराहरू गर्नुभयो होइन। अब त्यो भनेदेखि 30 वर्ष किस्ताबन्दीसम्म भनेदेखि त्यो चलाउन सकिन्छ। अनिखेरि त्यहाँबाट भनेदेखि महिनाको कति पर्छ त्यो पनि थाहा छैन। अब यहाँको समुदाय भनेको त्यस्तो खालको भनेदेखि धेरै विज्ञ समुदायहरू यहाँ बस्दैनन्। यहाँ त एकदम श्रमजीवी वर्गहरू बस्ने। यस्तो समुदायहरूलाई भनेदेखि घुमाउरो पाराले विभिन्न भनेदेखि ठाउँ देखाएर त्यसरी चाहिँ भनेदेखि चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। हामीले त्यहाँ स्वीकारेनौँ होइन। किन नस्वीकारे भनेको
बस्नका लागि त्यहाँ अनुपयुक्त भयो, साँघुरो भयो।
अनि त्यहाँ हो अब 5 तलाको बिल्डिङ छ। 5 तलाको बिल्डिङमा भनेदेखि चाहिँ एक फ्ल्याटमा 8 परिवारको दरले उहाँहरूले बनाउनु भएको रहेछ। 8 पञ्चे 40 परिवार हुन्छ त्यो बिल्डिङमा। 40 परिवारको पनि एउटा परिवारमा भनेदेखि 4 जना 5 जना 6 जना राखे भने पनि लगभग भनेदेखि 200 जना परिवार बस्दो रहेछ त्यो एउटा बिल्डिङ त्यो खालको बनाएर रहेछ। त्यो 200 जना बस्ने बिल्डिङमा पानीको ट्याङ्की चाहिँ 500 लिटरको दुईवटा ट्याङ्की राखेको रहेछ। त्यो 500 लिटरको दुईवटा ट्याङ्कीमा चाहिँ मुख धोएर दिसा पिसाब गरेको त्यो बगेर जाने ठाउँ छैन, त्यहाँ नाली जडान गरेको छैन। अर्को कुरा भनेदेखि त्यहाँ भनेदेखि नालीको व्यवस्था छैन। अर्को कुरा भनेदेखि त्यसको स्वामित्वको कुराहरू छैन। अब त्यो कति दिनको लागि गएर बस्ने हो त्यो पनि थाहा छैन होइन।
अब सुन्नमा आएको चाहिँ त्यहाँ पैसा तिरेर बस्नुपर्छ भन्ने कुराहरू आयो। अब पैसा भनेपछि राज्यले चाहिँ एउटा नेपाली नागरिकलाई जस्तो सुकुम्बासीको कुराहरू विभिन्न भनेदेखि उहाँदेखि क्राइटेरियाहरू छ, त्यसमा भनेदेखि त्यो सुकुम्बासी समुदायमा परेको खण्डमा चाहिँ उसलाई चाहिँ निःशुल्क दिनुपर्ने हो जहाँसम्म लाग्छ। अब पैसा तिरेर भनेदेखि चाहिँ बस्नुपर्ने हो भने त जहाँ पनि पाइन्छ, जसले पनि भाडा तिरेर बस्न सकिने हुन्छ होइन। अब त्यो वास्तविक सुकुम्बासी भनेर त्यहाँ चाहिँ खोज्ने, अनि त्यहाँ चाहिँ भनेदेखि पैसा तिराउने होइन, पैसा तिराउने जस्तो कुराहरूले वास्तविक सुकुम्बासी किन खोजिएको त? वास्तविक सुकुम्बासीले त्यहाँ तिर्नु सक्छ त? त्यो सक्दैन नि होइन। त्यो खालको कुरो नमिलेपछि हामी त्यहाँ जान्नौँ भने
पैसा तिर्नुपर्छ नै भनियो।
पर्छ त्यो होइन। अब त्यो खालको भयो। तर त्यहाँ गएर बस्दाखेरिको भनेदेखि चाहिँ सेवा सुविधा त चाहियो नि त नि, पानीको कुराहरू हुन्छ, ढलको कुराहरू हुन्छन् होइन। अब त्यहाँ भनेदेखि त्यो परिवार त्यहाँ अट्ने नअट्ने कुराहरू हुन्छन् त्यहाँ होइन। त्यो परिवार भनेदेखि यहाँ बसेको त 15-20 वर्ष बस्दाखेरि त्यहाँ त एउटा परिवार छ त, त्यो त परिवार गएर बस्ने हो नि त नि। अब कुनै भनेदेखि बाहिरबाट आएर भनेदेखि एक रात भनेदेखि गेस्ट हाउसमा सुतेर गए जस्तो झोला बोकेर आउने त होइन यहाँनिर त। अनि यहाँ त परिवारको बसेपछि परिवारको सामान होला, लत्ता कपडा होला, इत्यादि कुराहरू होला, त्यो कुराहरू भनेदेखि त्यहाँ अट्दैनन्, बस्न मिल्ने योग्य थिएन होइन। अब त्यो भएर भन्दा हामीले त्यहाँ बस्न सक्ने स्थिति थिएन, स्वामित्व पनि छैन, कसले दिने हो, कसले लिन्छन् ती भाडाहरू होइन। त्यो कुराहरू अन्यल भएपछि हामीले
कुनै कुनै अन्यलता पनि भयो र कुनै स्पष्ट जानकारी पनि भएन।
पनि भएन। त्यो नभएपछि हामीले जाने।
अहिले प्रधानमन्त्री बालेन्द्र शाहले यसै शनिबार र आइतबार सुरक्षाकर्मी लाएर पनि यहाँका सुकुम्बासी बस्ती हटाउने भनेर जुन निर्णय गरेको छ, त्यो खबर तपाईँहरू पनि पढ्नुभयो होला, सुन्नुभयो होला। तपाईँहरूलाई अन्त कहीँ बस्नका लागि केही व्यवस्था गरिएको छ कि यत्तिकै अन्धाधुन्द यो काम हुँदैछ?
अब यो अहिलेका प्रधानमन्त्री बालेन शाहले जुन हटाउने र व्यवस्थापन गर्ने कुरा दुइटै कुरा आछ, दुइटै कुरा आछ। अब यो 100 दिनको कार्ययोजना अथवा एजेन्डा, 100वटा एजेन्डा जुन बाहिर सार्वजनिक गरिएको छ, त्यो 100वटा एजेन्डा मध्येमा हाम्रो 91 नम्बरमा परेको रहेछ। 91 नम्बरमा चाहिँ जो वास्तविक सुकुम्बासीहरू चाहिँ सहरी क्षेत्रको हकमा, फेरि यो सहरी क्षेत्रको हकमा वास्तविक सुकुम्बासी ठहरिएको खण्डमा अब अपार्टमेन्ट संयुक्त आवासहरू व्यवस्थापन गर्न सकिनेछ भनेर उहाँले 91 नम्बरमा लेख्नुभएको छ। अनि त्यो 91 नम्बरमा लेखेको जो एजेन्डा छ त्यो त उहाँले पुरा गर्नुपर्ने हो होइन। त्यो पुरा हुनुभन्दा अगाडि नै भन्दा विध्वंस मचाउनेतिर जानुभयो होइन। त्यो जुन हामीलाई त्यो लागिरहेको छ, उहाँले त्यो 91 नम्बरमा आफैले बनाएको एजेन्डा त्यो त कार्यान्वयनको पाटोमा जानु पर्थ्यो, त्यसको निष्कर्ष त्यसको टुङ्गो लाउनु पर्थ्यो पहिला होइन। त्यो टुङ्गो लाउनेतिर भन्दाखेरि पनि भन्दै उहाँ सूचना चाहिँ अहिले पनि भनेदेखि चाहिँ अब फेसबुकतिरबाट सञ्चार माध्यमबाट चाहिँ भनेदेखि चाहिँ हिजो रातिबाट भनेदेखि चाहिँ अब थापाथली बस्तीको पनि त्यहाँ नाम कता कतै फेसबुकतिर देखिया छ, कतै बागमती किनारको कुराहरू पनि आएको छ होइन। अब यस्तो खालको भनेदेखि चाहिँ उहाँ आफैले गरेको निर्णयहरू आफैले भनेदेखि चाहिँ कार्यान्वयन गर्नु सक्नु भएन भने यो देशको लागि भनेदेखि कसरी प्रधानमन्त्री चलाउनुहुन्छ?
तपाईँहरूलाई खबर आएको छैन कि तपाईँहरू यहाँ बस्नुहोस् भनेर बन्दोबस्त?
अहिलेसम्म कोही पनि आएको छैन, कोही आएको छैन, कसैले पनि भनेको छैन, माइकिङ पनि गरेको छैन। हिजो राति भनेदेखि चाहिँ डिएसपी साहबको कमान्डमा भनेदेखि चाहिँ लगभग भनेदेखि यहाँ राति 8 बजे 8:30 बजीतिर होला उहाँहरू आउनुभएको थियो। म यहाँ घरमा सुत्ने बेला भइरहेको थियो। अनि यहाँ बिटको हलदार साहबले भनेदेखि चाहिँ ल मिन कुमारजी तपाईँलाई भेट्नलाई डिएसपी साहब आउनुभएको छ, एकचोटि यहाँ आउनु पऱ्यो। अब राति डिएसपी साहब आएर भनेदेखि फोन बोलायो भनेपछि मलाई पनि त अब के होला यो भयो भने एक्कासी न सूचना छ न जानकारी छ, केही पनि छैन। अनि ल ठिकै छ भनेर भनेदेखि म सुत्ने बेला थिएँ, उठेर गएँ। त्यहाँ एकजना हाम्रो दुई तिनजना साथीहरू गएर त्यहाँ गयो। त्यहाँ गएर बुझ्दाखेरि चाहिँ डिएसपी साहबले के भन्नुभयो, हामीहरू तपाईँहरूको बस्तीमा आएको, यहाँ भनेदेखि आपराधिक गतिविधिमा संलग्न भएको मान्छेहरू बस्छन् कि बा कोही बाहिरबाट आएको नयाँ पुरानो मान्छेहरू बस्छन् कि के कस्ता मान्छे बस्छन् यहाँनिर भनेर हामी चाहिँ यसो भनेदेखि रिसर्च गर्न आउनुभएको हो भने ठिक छ, गर्नुहोस् तपाईँहरू, गर्नुहोस्, तपाईँहरूले गर्नुपर्ने अधिकार छ, शान्ति सुरक्षा सम्बन्धी सबैकोले चाहेको त्यही कुरा हो भनेर भनेदेखि आयो, घुमेर जानुभयो। अब त्यो बाहेक अरू कुरा हामीलाई केही थाहा छैन,
ए, तपाईँहरूलाई कहाँ राख्ने कहाँ बसाउने कुनै खबर छैन?
त्यो केही पनि छैन, काहीँ छैन, छैन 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 छैन, काहीँ पनि छैन, काहीँ पनि कसैले पनि भनेको छैन।
यो निर्णय चाहिँ कस्तो लाग्यो सरकारले जुन त यहाँ अब हल्ला भने पनि समाचारमा त आएको छ, मिडियाहरूमा, शुक्रबार शनिबार र आइतबार चाहिँ यहाँबाट अन्त बस्ती चाहिँ अब सार्ने भन्ने जे खबरहरू आएको छ, सरकारको यो निर्णयपछि यहाँको तपाईँहरूको समुदायमा यहाँका बासिन्दाहरूमा चाहिँ कस्तो मनस्थिति छ, तपाईँहरू कस्तो तयारीमा हुनुहुन्छ?
यो सरकारको निर्णय चाहिँ अब हामी नेपाली नागरिक, नेपाली जनता, यो निर्णयले चाहिँ के देखाउँछन् भने अब उनीहरूलाई त्यहाँसम्म पुर्याउन सक्ने, जो भोट हालेर जिताउन सक्ने यो नागरिकहरू हुन्। यही नागरिकले भनेदेखि उहाँहरूलाई भोट हालेर जिताएर त्यहाँ पुर्यायो।
तपाईँहरूले यही प्रधानमन्त्रीकै पार्टीलाई भोट हाल्नुभयो यसपटक, होइन?
होइन, त्यहाँबाट भन्दै त्यसै गरी भनेदेखि चाहिँ यो समुदायले भनेदेखि नयाँ अनुहारलाई भनेदेखि नयाँ पार्टीलाई दिउँ भन्ने खालको सबैको भनेदेखि त्यस्तो खालको समुदायहरूभित्र भनेदेखि त्यस्तो खालको ऊर्जा जागेर आयो, उहाँहरूले भोट हालिदिनु भयो। र पनि अब त्यो भोट हाल्दै गर्दाखेरि भोट सबैको एउटा, अधिकार सबैको बराबर होइन। सुकुम्बासीहरूलाई भनेदेखि एउटा राज्यको उच्च तहमा प्रधानमन्त्री जस्तो देशको प्रमुख कार्यकारी भूमिकामा रहेर भनेदेखि यो गरिब र धनीमाथि, यो गरिबलाई भनेदेखि चाहिँ ऊ भन्ने खालको यो देशको नागरिकै न हामी हो न उहाँ हो भन्ने खालको चाहिँ प्रश्न खडा हुन्छ। हामी नेपाली नागरिक होइन, नेपाली नागरिकलाई त नेपाल सरकारले भनेदेखि चाहिँ सम्मान व्यवहार गर्नु पर्दैन त। अब हामीले भनेदेखि शङ्का गर्ने हो भने त भनेदेखि कि हामी नेपाली नागरिकलाई भनेदेखि चाहिँ हामीले भनेदेखि यो राज्यबाट भनेदेखि हामी के विदेशी नागरिकलाई त कहाँ कहाँबाट भुटानी शरणार्थीहरूलाई त भनेदेखि यहाँ भनेदेखि ठाउँ पाउने, हामी यहाँ बसेको नागरिकले नपाउने, यो खालको व्यवहारले देखाउँछ उहाँ नेपालको नागरिक हो कि हामी नेपालको नागरिक हो भन्ने खालको प्रश्न गर्नुपर्नेवाला भएको
त्यसो यो बस्तीमा एक खालको त्रास फैलिएको छ, एक खालको अन्यलता छ।
छ। त्रास छ। उहाँ आफ्नै अपरिपक्व निर्णयले गर्दा उहाँ आफै भनेदेखि चाहिँ उहाँको कारणले हामी त्रासमा हो। तर भनेदेखि 91 के अरे नम्बरमा भनेदेखि उहाँले भनेदेखि चाहिँ जुन भनेदेखि एजेन्डा बनाएर राज्य अगाडि बढ्ने भनेर जुन एजेन्डा बनाएको छ, त्यो 91 मध्येमा भनेदेखि चाहिँ हाम्रो 91 90 के अरे नम्बरमा परेको एजेन्डा चाहिँ त्यो उहाँले जस्ताको तस्तै भनेदेखि कार्यान्वयन गर्नुपर्ने थियो। त्यो 91 नम्बर चाहिँ उल्टाएर चाहिँ भनेदेखि उहाँले सूचना यदि दिएको हो भने, प्रसारण गरेको भने त्यो यो सरासर गलत हुन्छ।
यो बिचमा तपाईँले यो आफ्नो जीविका निर्वाहका लागि के के काम गर्नुभयो?
हामी त अब यहाँ म लगायत यहाँ धेरै साथीभाइहरू चाहिँ सबैभन्दा बढी यो कन्स्ट्रक्सन सम्बन्धी अब महिला दिदीबहिनी गृहिणी कसैको घरमा जान्छन्, पोछा लाउँछन्, उ गर्छन्, भाँडाकुँडा माझ्ने नजिक काम हुन्छन्, बालबच्चालाई स्कुल पुर्याउनु पऱ्यो होइन। छोरा मान्छे चाहिँ भने अब भनेदेखि चाहिँ अलिकति घरका अब महिलालाई जिम्मा दिएर भनेदेखि अब 10-5 को कामहरू गर्छन्, बाहिरतिर गर्छ, कहिले बिहानदेखि पनि हुन्छ, कहिले काम हुन्छ, कहिले हुँदैन। सबैभन्दा बढी यहाँ भनेदेखि श्रमजीवी वर्गहरू बस्छ।
तपाईँका छोराछोरी पनि यहीँ जन्मिए, यही घरमा? कति कति वर्षका छन् छोराछोरी?
अब मेरो एउटा यहाँ जन्म्यो, एउटा अलि माथि जन्म्यो, अर्को चाहिँ भनेदेखि चाहिँ अलिकति अगाडि जन्म्यो। यो छोरो 23 वर्षको भइसकेको छ, यहाँ जन्म्या होइन छोरा, होइन, कोठामा बस्दाखेरि जन्म्यो होइन। अघि मैले सुरुमा पनि भने कोठामा त्यही बालबच्चा 1बाट 2, 2बाट 3 भयो नि त। त्यो हुँदै जाँदाखेरि भनेदेखि मैले अब 23-24 वर्षको छोरा भइसक्यो, अब फेरि मैले अहिले फेरि यहाँ जन्मेको भन्दाखेरि त त्यो भनेदेखि आफैमा कुरो बाजिन्छ होइन, त्यो होइन छोरा जन्मेको अनि छोरी जन्म्यो, त्यसपछि कान्छी छोरी चाहिँ यहाँ हो, अनि कान्छी छोरी चाहिँ यहाँ हो, त्यसरी अगाडि बढिरहेको छ।
ए पहिला ए
र पनि भनेदेखि बालेन शाहलाई चाहिँ हिजो जुन 9 गतेको निर्णय आज 10 गते हुँदैछ, यदि त्यो सूचना सत्य हो भने यो मानव अधिकार उल्लङ्घन हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ।
यो गलत छ। यो कम्तीमा पनि भन्दा यहाँ बसोबास गर्ने आँखा नदेख्ने अन्धोहरू छ यहाँभित्र, खुट्टा नभएका अपाङ्गहरू छन् यहाँभित्र, बेडमा सुतिरहेका भनेदेखि चाहिँ प्यारालाइसिसले भेटेर प्रेसरले हानेर ढलेका मान्छे छन् यहाँभित्र, अहिले पनि छ, यहीँ छन्, यहीँभित्र छन्। ती मान्छेलाई डोजर हानेर लखाट्ने कस्तो खालको भनेदेखि चाहिँ मानवीय उहाँको त्यो चाहिँ
जनसङ्ख्या कति होला यो थापाथलीमा मात्रै सुकुम्बासीहरू?
सबै टोटल गर्दाखेरि लगभग भनेदेखि 700भन्दा माथितिर हुनसक्छ, 700 माथि हुनसक्छ।
700 माथि।
घर परिवार भनेदेखि लगभग भनेदेखि 140-45 जति हुनखोज्छ, त्यो खालको छ। यो उहाँले भनेदेखि चाहिँ एउटा म पनि भनेदेखि एउटा मानवता हो, हामी पनि एउटा मानवता हो। उहाँले बाँच्नु पाउनुपर्छ, हामी बाँच्नु पाउने हामीले पनि पाउनुपर्छ भनेदेखि यो हिजोको सूचना 9 गतेको सूचना अहिले 10 गते पुरै भनेदेखि देशैभरि उ भइरहेछ। एक दिनको समयमा भनेदेखि यत्रो भनेदेखि 700 परिवार कुन ठाउँमा गएर बस्छन्, कहाँ गएर बस्छन्?
अब यसलाई के गर्ने त, यो बसेकोलाई अब गोली हानेर मारिदिने, यो कुटेर लखाट्ने पनि कहाँ जाने त नि, कहाँसम्म लखाटिदिने, त्यसको टुङ्गो लगाएर गर्नु पर्थ्यो। आफैले भनेदेखि छानबिनको विधिहरू भनेदेखि 91 नम्बरमा पार्ने, आफै उल्लङ्घन गर्ने, यो सरासर गलत छ। अब यो चाहिँ भनेदेखि चाहिँ अचम्म सोच्दा पनि म छक्कै पर्छु, एउटा राष्ट्र प्रमुखले भनेदेखि यस्तो खालको चाहिँ व्यवहारहरू गर्नु भनेको यो राष्ट्रको लागि जहाँसम्म लाग्छ फाइदा छैन।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।